टाढा भएको घर जान पैदल हिँडेका मजदुरहरू, सहरमा पढ्न आएका विद्यार्थीहरू र लकडाउनको प्रभावमा घरदेखि टाढा बस्न मुस्किल भएकाहरूलाई घर पुर्याइदिनु भन्ने आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा, अधिवक्ता लक्ष्मी थापा र सञ्जय अधिकारी लगायतले त्यस्ता व्यक्तिको लगत सङ्कलन गरी कोरोना परीक्षण गरी घर पठाउन माग गर्दै आइतबार रिट हालेका हुन्। शुक्रबार सेतोपाटीमा प्रकाशित सोलुखुम्बुदेखि पैदल कैलालीसम्म हिँडेका मजदुरहरूको कथालाई उद्धृत गर्दै उनीहरूले यसरी असुरक्षित हिँड्न दिनुभन्दा सुरक्षित तरिकाले घरसम्म पुर्याइदिनु पर्ने जिकिर गरेका छन्। उपत्यका लगायतका सहरमा बस्न गाह्रो भए पनि जान नसक्ने गरी बिरामी परेका, शारीरिक दुर्बलता भएकालाई भने सुरक्षित र स्वस्थ स्थानमा राख्न पनि रिटमा माग गरिएको छ। रिट निवेदकहरूले कोरोनाको डरका बेला घरबाट टाढा बस्न परेकाहरूलाई मनोसामाजिक परामर्श दिने व्यवस्था गर्न समेत माग गरेका छन्। प्रस्तुत सामग्री सेतोपाटी.कमबाट साभार गरिएको हो।